श्री वशिष्ठ आर्यलज्यू, कञ्चनपुरबाट पाल्नुभएका श्री दिननाथ पाण्डेज्यू, विराटनगरबाट पाल्नुभएका श्री उमा काफ्लेज्यू, कैलालीबाट पाल्नुभएका श्री भेषराज तिमसिनाज्यू, चैकोटबाट पाल्नुभएका श्री घनश्याम शिवाकोटीज्यू, युएसएबाट पाल्नुभएका श्री भविलाल रसाइलीज्यू। हाम्रो निम्तोलाई स्वीकार गर्दै यस प्रदेश नम्बर 1 का मुख्यमन्त्री श्री माननीय श्रीधन राईज्यू पालिदिनु भएको छ। म उहाँलाई यस कार्यक्रमको प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
नेपाल देश धर्म का, ज्ञान का देश रहा है। ज्ञान की यहां पूजा हुई है और आज उसी ज्ञान के बारे में, अध्यात्म के बारे में, स्पिरिचुअलिटी के बारे में हम यहां अनेक विचार सुनेंगे। आपने कई वक्ताओं को आत्मज्ञान के बारे में सुना कि आत्मज्ञान हमको जानना चाहिए, जिसको इनलाइटनमेंट कहते हैं, अपने आप को जानना। वैसे तो हम संसार को जानते हैं, कॉन्स्टेंटली खोज भी कर रहे हैं, हमारे पास प्लैनेट्स की इंफॉर्मेशन आ रही है, लाइट ट्रैवल कर रही है, स्पीड ऑफ लाइट से ट्रैवल कर रही है और हम तक पहुंच रही है। जहां से वो रोशनी ओरिजिनेट हुई थी उसका ओरिजिनल पॉइंट भी खत्म हो गया है। The stars have burnt out but the light is still traveling. The universe is so vast. इतना विशाल ये ब्रह्मांड है। हम ब्लैक होल्स के बारे में पढ़ रहे हैं, नई बीमारियों के बारे में ज्ञान प्राप्त कर रहे हैं, बहुत कुछ जान रहे हैं, सीख रहे हैं। हम ये नहीं कह सकते कि हम सब कुछ जानते हैं, we know everything. एक सफेद चूहा, एक काला चूहा, दिन और रात चूहे जो है ये हमारी आयु को काट रहे हैं। मौत होगी, मर जाएंगे। फिर ये शरीर को चींटियां खाएंगी, जानवर खाएंगे, ये मट्टी का शरीर मट्टी में मिल जाएगा। और हम ऐसे समय में विषय भोग का शहद ले रहे हैं। तो सभी ने विचार किया, मंथन किया कि ये तो वास्तव में हमारी कथा है, हमारी कहानी। इसीलिए ऐसे महाभारत के अंदर जहां नरसंहार होने जा रहा था, जहां लोग मरने जा रहे थे, मौत की इच्छा लेकर के आए हुए थे, भगवान ने पावन ज्ञान का उपदेश दिया और कहा इस विद्या को जानने के बाद कुछ जानना शेष नहीं रहता है। और ये राजविद्या है, सब विद्याओं की राजा है। अब आप बताइए, सब विद्याओं की राजा क्या होगी? हमारे शरीर में क्या चीज सुप्रीम है? उपनिषदों के अंदर दृष्टांत आता है, पैर ने कहा मैं सबसे श्रेष्ठ हूं, मैं शरीर को ले जाता हूं। हाथों ने कहा हम भोजन करते हैं, शरीर का पालन पोषण करते हैं। आंख ने कहा मैं देखती हूं, कान ने कहा मैं, सभी ने अपने आप को श्रेष्ठ बताया।
हजुर, धन्यवाद, नमस्कार।
र आज जुन यहाँनिर धुलाबारीमा जुन विराट सत्सङ्ग समारोह भइरहेछ र यो आयोजनमा कस्तो किसिमको व्यवस्था गरेको छ र आज यहाँ कस्तो किसिमको प्रोग्राम हुन गइरहेछ, यसबारे केही भनिदिनुहुन्छ कि?
यो दुई दिने विराट सत्सङ्ग समारोह फागुनको 23 र 24 गते हुन गइरहेछ। यो चाहिँ एकदम विशुद्ध आध्यात्मिक कार्यक्रम हुन गइरहेछ विराट सत्सङ्ग समारोह, जसमा चाहिँ लाखौँ दर्शकहरू, लाखौँ लाखौँ भक्तजनहरूले सहभागिता गर्दछन्। यसमा स्पिरिचुअल आनन्द, स्पिरिचुअल ज्ञान, आध्यात्मिक ज्ञान हासिल गर्न र पुण्य आर्जन गर्नका लागि नेपाल अधिराज्यभरि तथा भारत, सिक्किम, दार्जिलिङ, भुटानदेखिबाट पनि भक्त समुदायहरू एज अ धार्मिक पर्यटनको रूपमा यहाँ आइरहनु भएको छ।
र यहाँनिर कुन कुन ठाउँका मानिसहरूले आएर चाहिँ यहाँनिर कार्यक्रमको लाभ उठाउनेछन्?
यस कार्यक्रममा नेपाल अधिराज्यभरिको मान्छेले पनि, भक्त समुदायले पनि यस कार्यक्रमको लाभ उठाइरहनु भएको छ भनेदेखि स्थानीय रूपमा सम्पूर्ण जनसमुदायहरू विभिन्न सम्प्रदाय, विभिन्न धर्ममा आस्था राख्ने विभिन्न धर्म सम्प्रदायको सबै यस कार्यक्रममा समान रूपले सहभागिता भएर यस कार्यक्रमको लाभ लिइरहनु भएको छ। यसमा कुनै पनि हिन्दू मुस्लिम साम्प्रदायिक नभएर सम्पूर्ण मानव मात्रले यस कार्यक्रममा भरपुर रूपले आध्यात्मिक लाभ लिइरहनु भएको छ।
र विश्वका विभिन्न देशहरूमा मानव धर्मको प्रचार भइरहेछ र नेपालमा मानव धर्मको स्थिति कस्तो रहेको छ?
पक्कै पनि एकदम यो खुसीकै कुरा हो। सम्पूर्ण नेपालमा अहिले नेपाल मानव धर्म कुनै एउटा विशुद्ध साम्प्रदायिक धर्म नभएर सम्पूर्ण मानवलाई समेट्ने धर्म भएकोले र सम्पूर्ण धर्मको सार नै यस मानव धर्मले बोकेको कारणले गर्दाखेरि यस मानव धर्म संस्था अन्तर्गत आफ्नो आध्यात्मिक साधनालाई अगाडि बढाउन अहिले प्रचुर मात्रामा युवादेखि लिएर सम्पूर्ण मानवहरू, नेपालीहरूको एकदम आकर्षण बढ्दो रूपमा यस धर्ममा अवलम्बन गरेर उहाँहरूले आफ्नो जीवनलाई पुण्य कर्ममा लाउन उहाँहरू एकदम उत्साहित भएर एकदम अगाडि बढिरहनु भएको छ। उहाँहरूको सहभागिता दिन प्रतिदिन उल्लेख्य रूपमा बढिरहेछ र यस सम्प्रदाय, यस मानव धर्ममा आबद्ध हुने युवाहरूको पनि अहिले पछिल्लो समयमा आध्यात्मिक रूपमा आकर्षण बढेको छ। यस धर्ममा प्रवेश गरेर ध्यान मेडिटेसन सिकेर आफ्नो यो भौतिक जीवनलाई पनि सफल पार्न सबै युवा समुदायहरू पनि एकदम सक्रिय रूपले अगाडि बढिरहेको मैले पाएको छु। उहाँहरूको प्रत्येक जीवनमा धेरै परिवर्तनहरू आएको छ हरेक कुराहरूमा। जस्तो उहाँहरूले यस मानव धर्ममा आएर जुन मेडिटेसन ज्ञान सिकेपछि पहिलो कुरो त उहाँहरूले आफूमा संस्कारको डेभलप गर्नुभएको छ। संस्कार हुँदै खानपिनमा शुद्धता, हरेक चिजमा स्वास्थ्यदेखि लिएर हरेक चिजमा भौतिक रूपमा पनि उहाँहरूले आफूलाई एकदम अरू मानव युवाहरूभन्दा अब्बल रूपमा आफूलाई स्थापित गरेको छ। शिक्षा क्षेत्रमा, सामाजिक क्षेत्रमा पनि।
पुरा जीवन सुखी र सम्पन्न हुन्छ। यो हजुरलाई म निश्चय रूपमा भन्न सक्छु, किन मैले त्यसलाई अनुभव गरेको। जीवनलाई सुखी र शान्त बनाउने फर्मुला त्यो आत्मज्ञान हो, जसलाई हामीले हाम्रो गर्भबाट गरेको थियौँ। र वास्तवमा के भनेको छ भने यही पुनर्जन्म हो भनेर, दोस्रो जन्म हो भनेर हाम्रो शास्त्र भनेको छ। मान्छेको दुईपल्ट जन्म हुन्छ अरे। पहिलो जन्म आमाको गर्भबाट हुन्छ, त्यो जन्म भएर पनि उसको जीवन र एउटा पशुको जीवनमा केही फरक छैन। तर जुन दिन उसको तेस्रो नेत्र खोलिन्छ, भित्र भगवानलाई को ज्योतिलाई प्र्याक्टिकली हेरिन्छ, जब त्यसको ध्यान गर्न थाल्छ, त्यो दोस्रो जन्म हो। र मानिसलाई दुई जन्म, दुई भन्यो, दुईपल्ट जन्म लिने प्राणी। यही कुरो बाइबलमा ईसा मसीहले पनि भनेको छ।
हजुर नमस्ते,
र तपाईँको शुभ नाम?
मेरो इन्द्र प्रधान।
र हजुर यहाँ जुन विराट सत्सङ्ग कार्यक्रम हुँदैछ यसमा तपाईँ कस्तो भूमिका निभाइरहनु भएको छ तपाईँले यस कार्यक्रममा?
यो विराट सत्सङ्ग सम्मेलन छ द्वितीय, यो नेपाल मानव धर्म सेवा समितिको राष्ट्रिय कार्यक्रम हो।
हजुर
र अहिले मेची अञ्चल झापा जिल्लाको मेची नगर स्थित नन्दागङ्गाको तटमा दुई दिवसीय यो विराट सत्सङ्ग सम्पन्न हुन लागेको छ।
हजुर
आज दोस्रो दिन हो र यो चाहिँ यो कार्यक्रम भइराख्दाखेरि यो होली नेपालकै आयोजनामा हुन्छ।
हजुर हजुर
र यहाँ अहिले विशेष चाहिँ हाम्रो जहाँ म कार्य समितिको सचिव छु यो अञ्चलको, र हाम्रो तत्त्वधानमा अर्थात् यो क्षेत्रमा भइरहेको कार्यक्रम भएकोले अलिक बढी जिम्मेवारी स्थानीय भएको हैसियतले मेरो छ र म यो कार्यक्रमको चाहिँ सचिव, समारोह सचिवालयको सचिव रहेको छु र साथै मञ्च सञ्चालकको रूपमा पनि र यहाँ भूमिका निर्वाह गरिरहेको छु।
हजुर हजुर। र मानव धर्मको प्रचार नेपालमा कस्तो प्रकारले चलिरहेको छ?
प्रचारको हिसाबले हेर्ने हो भने पहिलाभन्दा अहिले प्रचार निकै राम्रो छ। दिन दुई गुणा रात चौगुना भने जस्तै
हजुर हजुर
अहिले विभिन्न तौर तरिकाले प्रचारको माध्यमहरू प्रयोग गरिरहेछ, जस्तो एफएमहरूबाट, पत्र पत्रिकाबाट, होइन, मासिक पत्रिका संस्थाको अनि अब कोठे सत्सङ्गहरू, सार्वजनिक सत्सङ्गको आयोजना गरेर प्रचारलाई निकै पहिलाको रूपमा निकै रफ्तारमा अगाडि लगिएको छ।
हजुर।
र अहिलेको नयाँ पिँढीहरूलाई जस्तो अहिले पढ्दै गरेको स्टुडेन्टहरूलाई कलेजमै गएर विज्ञान र आध्यात्मको समन्वयको सम्बन्धमा अनुभवीहरूबाट उहाँहरूलाई पनि एक घन्टाको जस्तो त्यहाँ प्रवचनको कार्यक्रम राखेर अलिक विज्ञबाट अनुभवीबाट त्यो कार्य गर्नाले पनि अहिले प्रचार पहिलाको तुलनामा धेरै अगाडि छ र धेरै राम्रो छ।
र नेपाल अधिराज्यभरि सतपालजी महाराजलाई चाहने र नचाहनेहरूको सङ्ख्या के कति छ?
अब चाहने र नचाहनेको सङ्ख्या त यकिन गर्न सक्ने अवस्था छैन, तर जब यो विषयवस्तुसँग मान्छे जोडिन्छन् र यो जब विषयवस्तु नजिकबाट सुन्छन्, चासो राखेर सुन्छन्, अब उहाँहरूको मनमा चाहिँ एउटा चाहना पैदा भइहाल्छ।
हजुर हजुर।
तर पर बसेर जसले परबाट आध्यात्मिक चिजलाई एनालाइसिस गर्छ,
र नेपाल अधिराज्यभरि सतपालजी महाराजलाई चाहने र नचाहनेहरूको सङ्ख्या के कति छ?
अब चाहने र नचाहनेको सङ्ख्या त यकिन गर्न सक्ने अवस्था छैन, तर जब यो विषयवस्तुसँग मान्छे जोडिन्छन् र यो जब विषयवस्तु नजिकबाट सुन्छन्, चासो राखेर सुन्छन्, अब उहाँहरूको मनमा चाहिँ एउटा चाहना पैदा भइहाल्छ।
हजुर हजुर
तर पर बसेर जसले परबाट आध्यात्मिक चिजलाई एनालाइसिस गर्छ, यो अड्कलबाजी लाउँछ, त्यस्ता मान्छेहरू चाहिँ अब नचाहनेकै रूपमा रहन्छन्, किनभने उनले शास्त्र पढेको छैन, होइन।
हजुर हजुर
अनि आध्यात्म के हो भन्ने विषयलाई चाहिँ खालि बाहिरी पूजाको रूपमा अथवा एउटा मान्ने कुरालाई मात्रै उहाँहरूले जुन सम्झेको हुनाले उहाँहरू त्यस्तो व्यवहार र त्यस्तो धार्मिक प्रवृत्ति देख्दा चाहिँ अब अहिले साइन्स पढेकोहरूले अलिकति घृणा गरे जस्तो देखिन्छ अथवा नकारेको जस्तो देखिन्छ।
हजुर
तर जब आएर आध्यात्म पनि विज्ञान रहेछ भन्ने कुरा जब यहाँ डुबेर थाहा पाउँछन्, तब उहाँहरू स्वतः यसलाई चाहिँ ए हामीले अपनाउने भन्दा पनि हामीलाई सत्यले अपनाएको रहेछ भनेर उहाँहरू एकदमै स्वतःस्फूर्त लाग्नुहुन्छ।
हजुर। र मानव धर्मको प्रचार नेपालमा मात्रै होइन, विश्वभरि नै भइरहेको छ। मान्छेको धार्मिक विकास मात्रै होइन, यसले सम्पूर्ण कुरा विकास गरिरहेको छ भन्ने कुरामा तपाईँ के सहमत हुनुहुन्छ?
एकदमै म सहमत छु। तपाईँले राम्रो प्रश्न उठाउनुभयो। अब अहिले जब मान्छेले धर्मको कुरा गहिराइमा खोज्दै जान्छ र गहिराइसम्म पुग्ने माध्यम चाहिँ मानव धर्म हुनसक्छ र सद्गुरु हुनसक्छ।
हजुर
अब सद्गुरु जसले सत्यको बोध गराउन सक्ने संस्था हो भने मैले भन्दा मेरो व्यक्तिगत हिसाबले चाहिँ मानव धर्म हो र मानव धर्मको प्रणेताले नै चाहिँ हाम्रो 4 वेद, 6 शास्त्र, 18 पुराण, 64 गीता, 108 उपनिषद लगायत शास्त्रहरूमा चर्चा गरिएको ज्ञानलाई क्रियात्मक बोध गराउने क्षमता छ।
हजुर हजुर।
त्यस कारणले गर्दाखेरि हामी अन्यत्र धार्मिक पन्थीहरूमा देखिरहेको छौँ वृद्धहरूको एउटा जमात ठुलो छ, होइन, जहाँ चाहिँ अब आस्था राख्नेहरूको चाहिँ समूह छ, तर यहाँ चाहिँ भगवान्लाई जान्नेहरूको समूह ठुलो छ, किनभने यहाँ युवाहरूको समाज ठुलो छ।
हजुर हजुर
युवाहरूले चाहिँ कथालाई विश्वास गर्दैन, होइन, प्र्याक्टिकली विश्वास गर्छ।
हजुर
र नेपालको हकमा चाहिँ अहिले युवाहरू किन आकर्षित छन् भन्दाखेरि यो चाहिँ प्र्याक्टिकली चिज रहेछ क्या।
हजुर
अब खानाको महिमा सुनाएर जो सन्तुष्टि हुन्छ भन्दा पनि खाना खाने त यसै सन्तुष्टि भइहाल्छ नि, त्यस्तै रहेछ यो।
हजुर
अब हामीले कथाको महिमा पुराणहरूबाट सुनेका थियौँ, होइन, वेदशास्त्रबाट सुनेका थियौँ, तर त्यो चाहिँ आफूभित्र रहेछ भनेर जब सन्तहरूले क्रियात्मक बोध गराइदिएपछि त हामी युवाहरूको अहिले जमात यो सत्य छ, यो कारण स्पष्ट उसले वकालत गर्न सक्छ सत्य छ भनेर।
हजुर
त्यसले गर्दा नेपालमा प्रचार राम्रो छ र यसले राष्ट्रियतालाई पनि बडो माथि उच्च राख्छ, किनभने एउटा ज्ञानी भयो भने उसको परिवार ज्ञानी हुन्छ, उसको परिवार ज्ञानी भयो भने समाजमा एउटा टोल ज्ञानी हुन्छ, टोल परिवर्तन हुँदै गर्दा एउटा समाज परिवर्तन हुन्छ र एउटा राम्रो नागरिक समाजमा भयो भने त्यसको त्यो गाउँपालिका होस् या नगरपालिका एउटा राम्रो हुन्छ र अन्ततः देशमै राष्ट्रलाई टेवा पुर्याउने कुरामा दुई मत हुँदैन।
हजुर। कति अरू ठाउँतिर जस्तो दार्जिलिङ भयो, सिक्किम भयो, त्यहाँतिरका मानिसहरूले पनि महाराज सतपालजी महाराजजीलाई एउटा मन्त्रीको रूपमा पनि हेर्छन्, किनभने उहाँ उत्तराखण्डमा एउटा मन्त्री पदमा हुनुहुन्छ र उहाँ राजनीतिक क्षेत्रमा पनि आइरहनु भएको छ। उहाँले राजनीतिक चेतना पनि जागृत गर्नुहुन्छ। त्यो बारे तपाईँको भनाइ के छ?
म चाहिँ सहमत छु, किनभने हाम्रो सबै धर्मशास्त्र यस्तो प्रमाणको रूपमा रहेको छ। जब सद्गुरु संसारमा आउनुहुन्छ सत्य जनाउनको लागि उहाँले हरेक लीला गर्नुहुन्छ। जस्तो हामी अहिले सबैले मान्ने भगवान् राम, भगवान् कृष्ण, बुद्ध, उहाँहरूको वृक्ष, उहाँको जीवनी हेर्दा पनि उहाँहरू पनि हरेक कुराहरूमा जोडिएको देखिन्छ। जस्तो अहिले प्रत्यक्ष तपाईँले राजनीतिक कुरा गरिरहँदाखेरि भगवान् रामले पनि राजपाट सम्हालेको इतिहास छ, भगवान् कृष्णले पनि राज चलाएको चाहिँ इतिहास छ, धार्मिक इतिहास।
हजुर हजुर
त्यसरी बुद्ध पनि राजपाटबाटै आएको कुराहरू छ र यसले गर्दाखेरि सद्गुरु आउने ट्रेन्ड चाहिँ त्यस्तै छ। अब अहिले श्री सद्गुरुदेव महाराज, सतपालजी महाराजको कुरा गरिराख्नु भएको छ, उहाँ राजनीतिमा किन प्रवेश गर्नुभयो भन्ने कुरा पहिलो प्रश्न हो। अब राजनीति यस्तो घिनलाग्दो क्षेत्र हो जहाँ चाहिँ विद्वान समाज जान्छन् तर त्यहाँ घिनलाग्दो खेल हुन्छ। त्यसमा एउटा पवित्र शक्ति जानु जरुरी छ, जसले परिवर्तन ल्याउनु जरुरी छ। र अहिले श्री गुरु महाराजजी चाहिँ त्यो निमित्त भएर पनि त्यहाँ प्रवेश गर्नुभएको छ। राजनीतिमा पनि राजनीति भनेको समाजलाई सुधार गर्ने अत्यन्त राम्रो मार्ग हो। त्यहाँ चाहिँ यस्ता महान आत्माहरू, महान विचारकहरू, सन्तहरू र सद्गुरुहरू त्यहाँ प्रवेश गर्नुभयो भने राजनीति एकदम पवित्र भएर जान्छ। सारा मानवको उत्थान र सेवाको लागि त्यो राजनीति चाहिँ त्यो क्षेत्रमा कर्म गर्ने हुन्छ, लायक हुन्छ भन्नका लागि, त्यहाँ साफ गर्नका लागि नै, त्यो किचडालाई साफ गर्न लागि नै मेरो लाग्छ, मेरो विचारमा चाहिँ सद्गुरु महाराजजी, सतपालजी महाराज त्यहाँ प्रवेश गर्नुभएको।